नमस्कार, मैले देखेको नेपालमा स्वागत छ। मैले यो कार्यक्रमलाई मैले देखेको, अनुभव गरेको, हेरेको, पढेको र बुझेको र यथार्थ नेपाल जो छ त्यसलाई मैले कन्टिन्यू प्रसारण गर्ने उद्देश्यका साथ उपस्थित छु र यो चौथो श्रृङ्खला हो। र यतिखेर हामी 7 सालको क्रान्तिको वरपर छौँ र राजा त्रिभुवन भारतमा गइसकेका छन् र नेपालमा राजा ज्ञानेन्द्र श्री 5 महाराजधिराजको सिंहासनारूढ हुनुभएको छ। मोहन शमशेर श्री 3 महाराज तथा प्रधानमन्त्रीको रूपमा कार्यरत हुनुहुन्छ र उनका भाइ बबर शमशेर, बहादुर शमशेर आदि इत्यादि जो हुनुहुन्छ र देशको मूल चाहिँ नि शासनको बागडोर सम्हालिराख्नु भएको छ। र यतिखेर मैले भनिसकेँ, जिल्ला जिल्लामा स्थानीय सरकार खडा भइसकेका छ राणाशाहीको विरुद्धमा। त यही क्रममा डाक्टर केआई सिंह बेग्लै किसिमको तयारीमा नौतोनोमा, भैरवाबाट उता नौतोनोमा चाहिँ नि मतलब के भने सङ्गठित रूपमा सङ्गठन गर्नमा क्रियाशील हुनुहुन्छ। उहाँ इन्डियन आर्मीको एकजना डाक्टर हो, होमियोप्याथी डाक्टर, र उहाँ चाहिँ नि रिटायर भइसकेपछि उहाँको खास गरी डोटी हो, त डोटी भए पनि उहाँ आएर चाहिँ नि भैरवाको नजदिक नौतनुवामा आएर उहाँले आफ्नो क्लिनिक खोलेर बस्नुभएको र उहाँ पनि विद्रोही स्वभावको भएको हुनाले उहाँले पनि राणा शासनको विरुद्धमा जिहाद छेड्नुपर्छ भनेर सङ्गठन सुरु गरिसक्नु भएको छ एकतिर। र एकतिर तपाईँको काशीमा अथवा बनारसमा एउटा समूहले चाहिँ नि मतलब सुरु गरेको थियो। अर्को समूह मैले अघि नै भने नेपाली कङ्ग्रेस, जसले बैरगनिया सम्मेलन गरिसकेका छ। त्यसरी सर्वत्र आफ्नो किसिमबाट नेपालमा चलेको राणाशाहीको विरुद्धमा यतिखेर 104 वर्ष भइसकेको छ जङ्गबहादुरले मतलब के भने स्टार्ट गरेको जहानिया शासन। यद्यपि जहानिया शासन जङ्गबहादुरले स्टार्ट गरे, तर दुर्भाग्य कुरा जङ्गबहादुरको सन्तान भने लखेटिनु पर्यो। कारण के छ भने अर्को भाइले खड्ग शमशेर र वीर शमशेरले शासन हत्याए र फेरि भाइको क्रम जारी गरे, जो वीर शमशेर पछि देव शमशेर, चन्द्र शमशेर हुँदै आयो। त यी चाहिँ धीर शमशेरका छोरा थिए। धीर शमशेर भनेका जङ्गबहादुरका भाइ, जो मुख्तियारको रूपमा नि काम गरे जङ्गबहादुरको समयमा। रणोद्दीप भन्ने जङ्गबहादुरका भाइले केही समय राज्य गर्ने मौका पाए, तर उनको मृत्यु भयो। कसको कारणले भने यही धीर शमशेरका सन्तानको कारणले रणोद्दीपको मृत्यु भयो। रणोद्दीप भन्दा मलाई एकचोटि भन्न मन लाग्यो, वर्तमानको नारायणी जो छ त्यो रणोद्दीपको दरबार हो। रणोद्दीप प्रधानमन्त्री भए, तर अत्यन्त सिधा, सज्जन, भलाद्मी, ज्ञानी र छट्टु थिएनन् उनी, जसको कारणले गर्दा उनको मृत्यु भयो। र तिनको घर चाहिँ नि मैले तपाईँलाई बताएँ, यो वर्तमानको जुन नारायणी दरबार छ त्यो रणोद्दीपको घर हो भने जङ्गबहादुरको घर चाहिँ नि यो अहिले हाल माइतीघर भनिने जो मण्डला छ, मण्डला माथिको दरबार चाहिँ नि जङ्गबहादुरको घर हो, जसलाई थापाथली दरबार भनिन्थ्यो। र थापाथली दरबारबाट रणोद्दीप कहाँ पुग्यो, रणोद्दीपबाट पछि चाहिँ मतलब के भने वीर शमशेर, वीर शमशेरबाट चन्द्र शमशेर, चन्द्र शमशेरले 1964मा सिंहदरबार निर्माण गरे। यसरी चाहिँ नि राणाको क्रम चल्दै गयो। अरे अहिले मोहन शमशेरमा हामी पुगेका छौँ। म बिचबिचमा यस कारणले लान्छु कि मतलब के भने राणा शासनको कुरा गर्दा कसले कसले शासन गरे भन्ने विषयमा जाँदा तलमाथि चाहिँ नि भनिदिनुपर्छ, जसले गर्दा नोट गर्नेले, अनुसन्धान गर्नेले र हेर्नेले कुरो बुझ्न सकुन्। र मोहन शमशेरको दरबार लक्ष्मी निवास थियो, तर सिंहदरबार चाहिँ नि उनको शासकीय दरबार थियो। मोहन शमशेर बस्दा लक्ष्मी निवास बस्थे, शासक भइसकेपछि प्रधानमन्त्री भइसकेपछि सिंहदरबारमा आएर बसे र सिंहदरबार चाहिँ नि प्रधानमन्त्रीको निवास थियो। त्यतिखेर श्री पाँचको चाहिँ नि निवास चाहिँ नि त्यही रणदीपले छोडेको नारायणी दरबार श्री पाँच महाराजधिराज बस्थे र श्री पाँच महाराजधिराज बेला बेलामा सिंहदरबार निरीक्षण गर्न आउने या बोलाउने कार्यक्रम गर्ने गरिन्थ्यो। शासन चाहिँ नि मतलब श्री तीन महाराजले नै चलाउने भएको हुनाले श्री पाँच चाहिँ नि केवल नाम मात्रको राजा श्री पाँच महाराजधिराज भन्ने हुकुम जति सबै श्री तीनले चलाउने त्यही क्रम थियो। र अब यतिखेर के भयो भने श्री पाँच महाराजधिराज चाहिँ नि सबै आफ्नो जान परिवार लिएर हिँडिदिनु भयो भारततिर, अब भारतमा शरण लिन जानुभयो भन्नुहोस् होइन। र ज्ञानेन्द्र महाराजधिराज मात्रै बस्दा मामा घरमा भएको हुनाले उहाँलाई राजा बनाइयो। र यतिखेर ठ्याक्क के थियो भने यता दिल्लीमा त्रिभुवन महाराज, काठमाडौँमा ज्ञानेन्द्र महाराज। त यो समयमा भारत र नेपालको बिचमा फेरि मतलब के भने सम्पर्क भयो, सन्धि भयो। विजय शमशेर त्यहाँ राजदूत हुनुहुन्थ्यो मोहन शमशेरको छोरा, र उहाँले कुरा मिलाएर अब प्रजातन्त्र दिनुपर्छ भनेपछि राजालाई फागुनको पहिलो हप्तामा गौचर हुँदै काठमाडौँ ल्याइयो। र 7 गतेको दिन यो टुँडिखेल जहाँ अहिले सैनिक मञ्च छ, त्यो सैनिक मञ्चको छेउमा एउटा खरीको बोट थियो। त खरीको बोट चाहिँ नि यो शासकहरूले विशेष कार्यक्रम गर्दा खरीको बोटमा बस्ने चलन थियो। त त्यो खरीको बोट ठुलो थियो, विशाल थियो, त्यो सयौँ वर्ष पुरानो भीमसेन थापाकै समयको चाहिँ खरीको बोट। र त्यो खरीको बोटमा बसेर चाहिँ मतलब के भने कवाज हेर्ने र टुँडिखेलको कुनै कार्यक्रम छ भने त्यहाँ बसेर हेर्ने चलन थियो। र त्यही नै श्री पाँच त्रिभुवन आउनुभयो, श्री तीन महाराज मोहन शमशेर आउनुभयो र अरू अन्य चाहिँ मतलब के भने नेपाली काङ्ग्रेसका मान्छेहरू पनि आए। र त्यहाँबाट फागुन 7 गते महाराजधिराजबाट एनाउन्स भयो कि श्री तीनको अब पद समाप्त हुन्छ, त्यसैले फागुन 7 गतेलाई प्रजातन्त्र स्थापनाको दिवसको रूपमा अनि मनाउने पनि प्रचलन त्यही बेलादेखि आएको हो। र 7 साल फागुन 7 गते टुँडिखेलको खरीको बोटबाट राजा त्रिभुवनले बोलेर प्रजातन्त्र स्थापना गरेको हो। यहाँसम्म प्रजातन्त्र स्थापनाको दिन आयो। त्यसपछि अब जिल्ला जिल्लामा बसेका सबै सरकारहरूलाई कसैलाई मिलाइयो, कसैलाई तिनलाई नै मतलब के भने त्यहाँको चाहिँ मन्त्री बनाइयो। त्यहाँ त्यतिखेर चाहिँ यो प्रदेश मन्त्री जस्तै बने है, बनेका थिए उनीहरू आफूले स्वघोषित। पाल्पामा पनि मतलब के भने मन्त्री मुख्यमन्त्री आदि इत्यादि भन्न थालिसकेका थिए भारतको जस्तो। झापामा पनि मन्त्रीहरू भनिरहेका थिए र तिनलाई चाहिँ मतलब के भने विद्रोही मन्त्रीहरू भए तापनि त्यो विद्रोही मन्त्रीहरूलाई चाहिँ समाप्त गर्ने, तिनीहरूको शासन व्यवस्थालाई चाहिँ कायम गर्ने गरिकन एनाउन्समेन्ट भयो। र कसैलाई त्यहीँ बडाहाकिम बनाइयो, जस्तो बडाहाकिमको चलन छ त्यतिखेर जिल्ला जिल्लामा, अनि त्यही विद्रोही व्यक्तिहरूलाई नै बडाहाकिम बनाइयो, कसैलाई केन्द्रबाट नै नियन्त्रण गरियो। बडो गाह्रो भयो त्यतिखेर सम्हाल्न। तर 4 महिना करिब करिब राणा शासनकै मतलब के भने मोहन शमशेर प्रधानमन्त्री भएको कारणले गर्दा तुरन्त राज्य व्यवस्थालाई चाहिँ मतलब के भने कुनै किसिमको आँच आएन र मोहन शमशेरले आफ्नो प्रधानमन्त्रीत्वको हैसियतले सबैलाई मतलब के भने कन्ट्रोल र नियन्त्रण भएको कारणले गर्दा त्यसपछि कुनै किसिमको विद्रोह भएन। र एउटा रमाइलो कुरा सुनौँ, जब प्रजातन्त्र त्रिभुवनले घोषित गरे अनि त्यसपछि मतलब के भने हाम्रो काठमाडौँका अब नागरिकहरू भनौँ नेवार समुदायहरू भट्टाभट गएर चाहिँ मतलब के भने दुकानमा गएर लुट्न थाले। प्रजातन्त्र आयो भने मिठाई चाहिँ लुट्न थाले। त्यो चाहिँ मतलब के भने त्यो एसएल शर्माले भन्नुहुन्थ्यो, मेरो त पुरा बर्बादै भयो भरतजी, मिठाईको दोकान म अलिकति मतलब के भने उनी दोकानमै बसिरहेका थिएँ, एक समुदाय आएर ल प्रजातन्त्र आयो भने भट्टाभट मिठाई टिपेर खाइदिए, न पैसा दिए न के दिए, त्यस्तो किसिमको एउटा चाहिँ फेरि माहौल तयार भयो कि प्रजातन्त्र भनेको सबैको चाहिँ नि मतलब के तन्त्र हो, त्यहाँ चाहिँ नि मतलब के भने खान पाउनेले खान पाउनुपर्छ, लुट्न पाउने लुट्न पाउनुपर्छ, कपडा नपाएकोले कपडा लान पाउनुपर्छ भनेर एक किसिमको दिउँसो एक दुई दिन चाहिँ त्यस्तो लुटपाट पनि भयो। तर त्यतिखेरको प्रशासनले त्यसलाई बडो बुद्धिमानी तरिकाले नै मतलब के भने कन्ट्रोल गर्यो। र अब त्यहाँ एउटा के भयो भने सरकार त्रिभुवन महाराजधिराज, सरकार प्रमुख मोहन शमशेर, त्यसैले तालमेल मिलेन। र अब गृहमन्त्री विश्वेश्वर प्रसाद कोइराला भएको हुनाले उनी पनि मतलब के भने यो त्रिपुरेश्वरको उसमा गेस्ट हाउसमा आफ्नो प्रधान गृहमन्त्रीको चाहिँ हैसियतले बसे र गृह मन्त्रालय चाहिँ सिंहदरबारमै एउटा कायम भयो। र त्यतिखेर चाहिँ नि अब बडो गाह्रो के अब अन्तरिम टाइम भयो, न पुरानो समय न नयाँ समय है। अब नयाँ समय भनौँ भने प्रशासनिक इकाइहरू तयार भएको थिएन, अब पुरानो समय भनौँ भने जङ्गी लाठले चाहिँ नि मतलब हुकुम चलाइराखेको चाहिँ नि देशमा कसरी चाहिँ नि मतलब के भने खोल्ने। हुनलाई त त्यतिखेर पनि शिक्षा विभाग भन्ने थियो, गुठी बन्दोबस्त भन्ने पनि थियो, तर अब त्यो शिक्षा विभागको डाइरेक्टर आर्मीको चाहिँ मान्छे हुन्थ्यो अथवा चाहिँ राणाको शासनको चाहिँ नि जर्नेल वा मतलब कर्नेल हुन्थ्यो भने अब त सिभिलियन गर्नु पर्यो। अनि सिभिलियन र चाहिँ नि राणाको के कर्मचारीको बिचमा यो सामञ्जस्य मिलाउन बडो नै गाह्रो भयो त्यतिखेर। र तैपनि अब हामीले पढेअनुसार मान्छे धैर्यवान थिए। अब त्रिभुवनको साथमा सम्पूर्ण जनता थिए, राणा शासनको विरुद्धमा मान्छे थिए, त राणा शासनलाई खेद्ने, बेइज्जत गर्ने आदि इत्यादि गर्न थालियो। मैले सुने गणेशमानजीले जुरुक्क उठेर मोहन दाई नमस्कार भनेर भनेपछि मोहन शमशेरको आँखा यसो नुहेको थियो अरे। भनेको अब कहाँ श्री तीन महाराज भएर बसिरहेको, अब कहाँ गणेशमानजीलाई त्यत्रो चाहिँ नि मतलब के हो भने पनिसमेन्ट दिएर थुनेर राखेको ठाउँबाट चर्पीबाट चाहिँ नि मतलब के हो भने पाइखानाबाट चाहिँ भागेर गएको मान्छे कलकत्ता पुगेर आएर चाहिँ मन्त्री बनेर आफूसँग सँग बसेर समकक्ष भएर नमस्कार मोहन दाई भन्दाखेरि त उनलाई पनि बडो लज्जास्पद अवस्था आयो भन्ने पनि मैले सुनेको थिएँ। र अब तर पनि मतलब के हो भने यो धैर्यता चाहिँ रहेछ मोहन शमशेरमा, किनभने उनीहरू शासकको रूपमा बसेर अनेक किसिमको अनुशासित जीवन बिताइरहेको हुनाले उनीहरूले त्यसलाई कुनै किसिमको नराम्रो गरेनन्, स्वीकारे। श्री तीनको पद छोडेर पनि प्रधानमन्त्री भएर बसे। त्यसपछि उनी श्री तीन भइसकेपछि उनी लक्ष्मी निवास आफ्नो घरमा, लक्ष्मी निवास भनेको हालको शीतल निवास अगाडि छ, जहाँ भैरवनाथ गण बसेको छ अहिले त्यो दरबारमा, त त्यो दरबारमा आएर उनी बसे र प्रधानमन्त्री भए पनि उनलाई चाहिँ श्री तीनकै चाहिने मतलब के भने ऊ इज्जत अनुसार यो रिसल्लाले लिएर रिसल्ला तल अगाडि र पछाडि भएर सिंहदरबार लगिन्थ्यो। अनि उनी एक दुई घन्टा बस्थे र त्यसपछि त्यो रिसल्लाले नै उसलाई स्कटिङ गर्दै लक्ष्मी निवास ल्याउने गरिन्थ्यो। भनेको मतलब इज्जतमा कतै कमी आउन दिएन, तर मात्रै पावर चाहिँ नि मतलब के भने सेयर भयो, मन्त्रीमण्डलले गर्ने भयो, मन्त्रीमण्डल बस्ने भयो, मन्त्रीमण्डलको निर्णयले सबै काम हुने भयो र मान्छेहरू नियुक्ति पनि त्यसै गरी हुन थाले। र राजा त्रिभुवन चाहिँ नि अब नारायणीमै बस्नुभयो र यसरी चाहिँ नि मतलब के भने राणा शासनको अन्त भएको सम्मको कथा मैले अहिले भने। अब यसपछि चाहिँ नि अब कसरी राणा शासनलाई अन्त गरे पनि कसरी चाहिँ नि भयो र कसरी फेरि यो 3 महिने यो मोहन शमशेर कसरी गए भन्ने विषयमा पनि म भन्छु। र त्यतिखेर यो विद्यार्थीहरूले आन्दोलन गरिरहेका थिए। विद्यार्थीहरूले आन्दोलन गर्दा तपाईँको त्यो एउटा चिनिया काजी भन्ने व्यक्तिले अलिक विद्रोह शब्दमा बोलेको हुनाले उसले त्यो आफू बच्नको लागि उसले बीपी कोइरालाले गार्डको बन्दुक लिएर पड्काउँदाखेरि चिनिया काजीको मृत्यु भयो। त्यसपछि झन् विद्रोह सुरु भयो र चिनिया काजीको मृत्युको अर्थ के थियो भने त्यो तत्कालीन चाहिँ गृहमन्त्रीको असफलता देखियो। बीपी कोइरालाको विरोध हो, ठुलो विरोध भयो। बीपी कोइरालाले विरोध सहन सकेनन्। एउटा मान्छे विद्यार्थी पनि मर्यो, प्रजातन्त्रको चाहिँ नाउँमा नेता बनेर आएका मान्छेको हातबाट। अनि काठमाडौँका धेरै मान्छेले चाहिँ नि मतलब के भने विश्वेश्वर प्रसाद कोइरालाको, गणेशमानको विरोध गर्न थाले र अनि तिनले चाहिँ नि अब यो राणा काङ्ग्रेस मन्त्रीबाट राजीनामा दिनु ठिक छ भनेर राणा काङ्ग्रेस मन्त्रीबाट उहाँले राजीनामा दिए। राजीनामा दिने बित्तिकै सबै नै मतलब के भने त्यो मन्त्रीमण्डल च्युत भयो अथवा समाप्त भयो र अनि त्यसपछि चाहिँ मतलब के नयाँ मन्त्रीमण्डलको गठन भयो, जो म अब मतलब के भने अर्को एपिसोडमा भन्नेछु। हस्, नमस्कार।